पाडा हजुरहरूकै लागि भनेर किनिदिएको छु है। ल हजुरहरू दाँत तिखारेर बस्नु होला पाडाको मासु घिच्नुको लागि।
यस रेडी हुन्छ अब भरेसम्म, तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। के भन्नु?
हजुर भनेपछि एउटा लड्का पाँचवटा लड्की। दाम बढ्छ, चोकडको दाम बढ्छ, ब्रान भुसको दाम पनि बढ्छ, तर मासुको दाम चाहिँ बढ्दैन। इन्टरभ्यू लिनु पर्यो, रिसाउनु भएको भन भन्नु त छोरासँग।
रिसाउँदिनँ त, लान्छु भनेर लानु कसो पर्दैन त नि। चारो चाहिँ कहाँबाट ल्याएर दिनु?
होइन राति।
चारो नभएर झन् हिजो म फेरि आज कता जाने मान्छे सुँगुरले गर्दा रोक्यो।
Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट पाडा चाहिँ कमलपुरमा छ भनेर फोन गरिसक्नु भएको छ। अब हामी चाहिँ यो बाटो हुँदै पाडा लिन जानुपर्ने भने यहाँ चाहिँ इम्पिन नानाकोमा अब चिया खाएर जाउँ न भनेर चिया सिया खाएर यतैबाट चाहिँ अब आजको भ्लग सुरु गर्दैछु साथीहरू। अब हामी चाहिँ कमलपुरतिर पाडा हेर्नु जाउँ है। पाडा ठिकै हो आमा, बेच्नुहुन्छ भने भन्नु, म मिलाएर लगिदिउँला किनिदिउँला।
भनेको म त।
50 त कहाँ भैँसी नै आउँछ नि हौ आमा।
भैँसी नि त तँ पनि।
होइन नि त पाडा हो, दुनो भैँसी नै आउँछ झन्डै अनि 50,000मा त। यसो नातिहरूलाई छोराहरूलाई ठिक्क भन्नु न,
ठिकै त भनेको म त।
भन्नु त म लगिदिन्छु। 35,000 दिँदा कस्तो हुन्छ आमा?
मैले 35,000मा त ठङ्गै भइहाल्छ।
35,000 कति चाहिँ भन्नु न, अलिक ठिक्क भन्नु।
ठिक्क नै भनेको म त 50।
त्यो त्यसले थाम्दैन कि 50,000 चाहिँ।
भाइले के अरे के भन्छ, पाडा नबोके के भन्छ, बोजूले बोकिहाल्छ नि पर।
39,000 चाहिँ दिन्छु म। ल बोजू 39,000 दिन्छु क्या, 39,000 हुँदैन?
घाटा परिहाल्छु नि।
39,000 दिन्छु। अब बेलबारी पनि जाँदिनँ म होइन। ल चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना चाहिँ कमलपुर सिरान सिरानमा मुद्दा मिलाइयो, सिर्फ 36,000मा मुद्दा मिलाइयो। अब ससुराली खलकहरूले चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट पाडाका मासु घिच्नु चाहनुहुन्छ भने चाहिँ भोलि मङ्गलबार दिन लाटागाडा फ्रेस हाउसदेखि मासतिर पनि आउनु होला। र यति धेरै दुःख गरेको छ हजुरहरूकै लागि भनेर पानी झरी केही नभनिकन चमाचम लभली सुपर हिट पाडा हजुरहरूकै लागि भनेर किनिदिएको छु है। ल हजुरहरू दाँत तिखारेर बस्नु होला पाडाको मासु घिच्नुको लागि। तिनीहरूलाई पनि ससुराली खलकलाई मात्रै होइन यो, होइन त्यो चाहिँ हो लेटाङ नगरपालिकाको सबैजना साथीभाइको लागि हो होइन, मेरो प्यारो प्यारो मित्रहरू। अब कति साथीभाइले चाहिँ ससुराली मात्रै खाने हो कि क्या हो पाडाको मासु भन्ने कुरा पनि अब गर्नु भयो जस्तो लाग्छ होइन। तर यो सबैको लागि हो। एउटा भिडियो बनाउँदाखेरि एउटा बोल्ने तरिका होइन, अब लयमा लय मिलाउनुको लागि मात्रै अब ससुराली खलक भनेको नेवार मेरो श्रीमती भनेर हजुरहरूलाई मैले पहिले पनि भनिसकेको थिएँ है। अहिले पुरा पानी परिरहेको छ साथीहरू, कमलपुर यो सिरान सिरानै हो। पानी पर्दाखेरि पनि पानी झरी भन्नु पनि पाइँदैन हामी व्यापारीहरूले। अब टाउको दुखिरहेको छ अलिअलि, अब टाउको पनि दुख्न थाल्छ। अब 36,000मा खजाना मुद्दा मिलाएर चाहिँ अब ढुक्क भएर अब चाहिँ म लाग्छु साथीहरू सुँगुरहरू उठाउनु। किनभने अब प्रत्येक सोमबारको दिन चाहिँ मैले सिंह राशि हाम्रो बुढिया लोक मदर्सलाई चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट पाडा किन्दिनँ भने चाहिँ मङ्गलबारको दिन पाडा काट्नु पाएन भने आमालाई पनि टेन्सन, अब मलाई नै काट्ला भन्ने डर पनि होइन। बुढिया लोक कडा हुनुहुन्छ हाम्रो साथीहरू। त्यो भएर चाहिँ अब चाहिँ यहाँबाट म अब लाटागाडा फ्रेस हाउस हुँदै मासु डेलिभरी पनि गरिदिनु पर्ने होला होइन। मासु डेलिभरी गर्दै गर्दै चाहिँ अनि सुँगुर पनि झिक्नु पर्ने छ साथीहरू। हिजो 39,000मा टु पिपल लेडिज चमाचम ब्युटिफुल लभली सुपर हिट दुईवटा खसी बनाएको भुनी सुँगुर पनि उठाउनु पर्ने छ साथीहरू। अब हामी चाहिँ लाटागाडा फ्रेस हाउसतिर जम्मै। फाइनली साथीहरू अहिले चाहिँ म ठ्याक्क घरमा आइसकेको छु है साथीहरू। अब यस्तो पानी परिरहेछ, झरी पुरै लुतुक्क भिजेको पनि छ। सासूको छोरीले के गर्दैछ भन्दाखेरि चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट मासुको अचारको लागि चाहिँ अब अहिले हामी चाहिँ यसरी मासु खाँदैछौँ साथीहरू है। हामीभन्दा मभन्दा पनि सासूको छोरीले चाहिँ मासु खाँदैछ।
अब यो टाइम निकै नै लाग्छ है मासु खार्नु चाहिँ अचारको लागि, धेरै दुःख पनि छ यसमा है। अब हजुरहरूले साह्रो मन पराइदिनुहुन्छ हाम्रो मासुको अचार लाटागाडा फ्रेस हाउसको। अब हाम्रो लेबुल सेबुलहरू पनि लगभग हुन्छ होला, लेबुल ट्यागहरू पनि हामी लाउँछौँ। यसरी मासुलाई चाहिँ पिस पिस सानो सानो पिस बनाएर अनि यसरी उमाल्नुपर्छ भने अब यतापट्टि चाहिँ मासुको अचारको लागि पेस्टहरू पनि चमाचम बनाएका छ पेस्टहरू पनि। अब उसको साथीहरू अहिले आइपुगेको छैन। लसुनहरूलाई यसरी काट्नुपर्छ भने अदुवालाई चाहिँ यसरी पेस्ट बनाउनुपर्छ, समय लाग्छ होइन। अब लगभग लगभग आज चाहिँ हामीले तयार गरिसक्छौँ होला भने यहाँ चाहिँ हिजो हाम्रो बहिनीले दिएको मकै पनि यस्तो मिठो छ, हामीले फ्रिजमा राखी राखी खाँदैछौँ। जस बहिनीले माया गरेर हामीलाई पठाइदिएको मकै लगभग अब भरे बेलुकासम्म चाहिँ रेडी हुन्छ होइन गङ्गा? हाम्रो अचार बेलुकासम्म रेडी हुन्छ नि, रेडी हुन्छ होला। अनि भरे बेलुकाखेरि चाहिँ हाम्रो रेडी भइसकेपछि हजुरहरूले पनि धेरै मन पराउनु भएको छ भनेर भन्नु। अनि हाम्रो अचार चाहिँ भरे बेलुकासम्म रेडी हुन्छ गङ्गा?
यस, रेडी हुन्छ अब भरेसम्म। तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। के भन्नु अरे?
हजुर अलिक अब बोल्नु जान्दैन होइन साथीहरू, अब प्र्याक्टिस नै हो होइन, बिस्तारै बिस्तारै सिक्दैछ। जे होस् उसले धेरै दुःख गर्छ, रेडी गर्दैछ। हजुरहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ हाम्रो लाटागाडा फ्रेस हाउसको अचार। अब विदेशतिर पनि हजुरहरूले कुरा गर्दै हुनुहुन्थ्यो, अब बाहिर तपाईँहरूले डेलिभरी गर्नुहुन्छ हुन्न भनेर भन्दै हुनुहुन्थ्यो। अब डेलिभरी बाहिरको लागि चाहिँ हामीले ट्राई गरेको छैनौँ, तर अब नेपालमै हो भने चाहिँ अब नेपाल क्यानबाट हामी पठाउँछौँ भने बाहिर पनि पठाउँछ होइन। तर त्यो चाहिँ अब कसरी पठाउँछ त्यो विषयमा चाहिँ म अनभिज्ञ नै छु साथीहरू होइन। त्यसको बारेमा पनि म बुझेर नेपाल क्यानलाई नै बुझ्दा पनि हुन्छ होला साथीहरू। अब उहाँहरूसँग नेपाल क्यानको स्टाफहरूसँग चाहिँ म बुझेर चाहिँ हजुरहरूलाई त्यहाँको बारेमा पनि देश विदेश पठाउनु कसरी पर्छ कसरी मिल्छ भन्ने कुरा सोधेर चाहिँ म हजुरहरूलाई फेरि पनि अर्को भ्लगमा जानकारी दिनेछु साथीहरू है। र हाम्रो मासुको अचार चाहिँ भरे बेलुकाखेरि लगभग अपडेट हुन्छ होला है। अब घरतिर गएर पनि यसो अचार सचार बनाउँदै गरेको सासूको छोरीले हेरेर यसो अब अहिले चाहिँ घाम पनि लागिरहेको छ, घाम मतलब दिन पनि उग्रिरहेको छ होइन। मौकामा हिरा फोर्नु भन्छ। अब यतिखेर पानी परेको छैन, अब यतिखेरै नै चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू टु पिपल लेडिज लिनुको लागि हामी तलतिर बडी आमाकोतिर जाँदैछौँ है। बडी आमाले फोन चाहिँ ड्याङ ड्याङ हिजै राति पनि 6-7 बजीतिर पनि गर्नुभयो। अब अघि बिहानसम्म पनि गरेको हुनुहुन्थ्यो। अब सायद पक्का पनि बडी आमा गलेको पनि होला, फोन गर्दा गर्दा आइपुगेन। लाटागाडा फ्रेस हाउसबाट सुँगुर लिनु भनेर अब बुढिया लोक बिच्की पनि रहेको होला, फुलनदेवी जस्तै भइरहेको होला मेरो बडी आमा। I'm so sorry, हल्का जोत्नु त परिहाल्छ मैले पनि होइन बडी आमालाई। अब मोबाइल सोबाइल खेरवैतिर छोडिएछ, तपाईँले धेर फोन गरेर भनेर हल्का जोत्नु पर्यो साथीहरू। अब सुँगुर लिनुको लागि चाहिँ हामी जाँदैछौँ। अब हाम्रो 17 सिटी हेलिकप्टर पनि यहाँ विदुर किराँतीले चारो लिन आउँदाखेरि यता घरतिर उसको घरतिरै ल्याएको रहेछ। अब उसकै घरतिरबाट 17 सिटी हेलिकप्टरमा चमाचम तरिकाले हामी गटङटङ सुँगुर लिन जाँदैछौँ। अनि यता हाम्रो माइजूले पनि पाठा बेच्ने भन्दै बेच्नुभयो,
छैन
कतिवटा पो छ भन्नुभएको त, लड्की कति पिस हो भन्नुभयो? जाँतैमा हाम्रो बहिनीले सोध्दै थियो कति पिस छ?
आठवटामा दुईटा घरमा राखिहाल्छ।
एउटा लड्का छ, अरू भनेपछि एउटा लड्का 5वटा लड्की। यसो हेरेर आऊँ होला, भिजिट पनि गर्नु पर्ला, हेर्नु जाउँ। फोहोरमै छ। ल चमाचम ब्युटिफुल लभली हाँडी घोप्टेको बच्चाहरू
हामी त सबै खोरमा
हाम्रो माइजूकोमा पनि हेर्नु पर्यो। भाउ त तपाईँले हिजो बुझिहाल्नुभयो माइजू होइन, व्यापार चाहिँ भात भएको छ तल बिचरा सिद्धेको आमालाई पनि 5000 घाटा गयो अरे। अब त म त जाँदिनँ भन्दैछ।
राख्ने हो, पाल्दै राख्ने हो भयो।
अब हेर्छु ल माइजू कस्तो कस्तो छ ल। चमाचम ब्युटिफुल लभली नै छ भन्दै हुनुहुन्छ। हेरौँ अब खजाना कस्तो छ साथीहरू।
अब पहिले हाम्रो 17 सिटी हेलिकप्टरमा यो चाहिँ फेरि यमराजको त छडी जस्तै हो सुँगुरको लागि चाहिँ साथीहरू है। अब यो छडी चाहिँ हाम्रो 17 सिटी हेलिकप्टरमा राखौँ। पखाइ पहिले यहाँ विदुर यहाँ सुँगुर हेरौँ। अब चाहिँ हाम्रो माइजूकोमा पाठा हेर्नुको लागि चमाचम तरिकाले हामी जाँदैछौँ है साथीहरू। अब ब्युटिफुल लभली सुपर हिटै छ भन्नु चाहिँ हो होइन। अब हिजो माइजूले भाउसाउ पनि बुझेर आउनुभएको छ। अब त्यति साह्रो भाउ चाहिँ छैन, के गर्नु गाह्रो छ व्यापार गर्नु। जाँतेमा हिजो मलाई मकै दिने कसरी लगाइदिने बहिनीले पनि भुनी भुनी 5 वटा छ भने यसो हेरिदिनु न भन्दैछ। अब त्यही भए पनि हेरौँ, भयो भने यहीँ पठाउनु पर्यो बहिनीलाई सिधै। आमा यतापट्टि फेरि किशोर किशोरी अवस्था भएको है साथीहरू, यो चाहिँ टिनेजर आइटमहरू हो। अनि यतापट्टि चाहिँ मदर्स हो, यो चाहिँ है माउ हो, चमाचम ब्युटिफुलै छ भने। ओ my God, यतापट्टि चाहिँ बँदेल रहेछ। बँदेल त एउटा बढेछ एउटा बढेन छ। बुच्चा दुइटै बुच्चै बुच्चा हो माइजू यो बँदेल। ए एउटा त सानो छ लड्की। कतिमा
30,000मा लिएको यत्रो यत्रो
सानो सानो, यो ढिलै बढ्छ नि त, खानु चाहिँ थोरै खान्छ तर यिनीहरूलाई मिठो चाहिन्छ साथीहरू है। यो चाहिँ पाटे बदल भन्छ, अर्को बाँदरे बदलको चाहिँ सिधा सिधा हुन्छ यो लाइन धर्काहरू। अस्ति मैले त्यहाँ तल पनि देखाएको थिएँ सुँगुर उठाउँदाखेरि, त्यो चाहिँ सानो खालको बदल हो भने यो चाहिँ ठुलो हुन्छ। हुनु चाहिँ यो मुत्ने चाहिँ लेडिज हो, यतापट्टि चाहिँ जेन्ट्स हो, जेन्ट्स चाहिँ ठुलो छ साथीहरू। भने अब यो चाहिँ हो माइजू, यो माउको चाहिँ पाठा त ठिक ठिकै रहेछ। आमा मदर्स हेर त, अनि मदर्स पनि यस्तो भइसकेको रहेछ बिचरा। वनस्पति घिचेको घर चाहिँ यस्तो हरियै ठाडै हक छान्छ साथीहरू है। भनेपछि एउटा मात्रै जेन्ट्स है माइजू, जेन्ट्स पनि सानो छ क्या हो, ठुलै छ। अनि अब के कति राख्नु भएको छ दाम चाहिँ? म एकपल्ट नत्र बहिनीलाई भन्दैछु लड्की नै लड्की पाल्छु भन्दैछ कि उसले, कतिसम्म चाहिँ भनिदिनु भन्नु त?
भएन भने हार राख्ने।
भन्नु न कतिसम्म चाहिँ भनिदिनु, कसरी कोटाले चाहिँ भनिदिनु?
अब 4 5ले बेचेको यसको
अब अहिले त भाउ छैन नि त माइजू, अनि अब 5000ले त अब तपाईँको बुच्चै योभन्दा ठुल्ठुलो दिन्छ, अनि भुनी त अब कहाँबाट किन्छ त हौ अहिले त?
मिलेन भने राख्ने, 2 महिना पाल्ने।
2 महिना बरु पाल्नु कि त्यहाँदेखि हुरुरे बनाएर बेच्दा चाहिँ बरु पोसाउँछ, अहिले चाहिँ छैन पाठाको दाम। हो त्यसै गर्नु ल माइजू।
ल
यो बँदेल चाहिँ कति महिनाको भयो माइजू यो बँदेल जम्मा अहिले?
यो अब अहिले सानो 1 वर्ष हुनु आँट्यो।
1 वर्ष हुन आँट्यो। आमा यस्तो ढिलो बढ्छ यिनीहरू चाहिँ बढ्नु चाहिँ। मिनाजीको झन् यत्रो यत्रो छ, मसिनो मसिनो। यो त तपाईँले बरु अलिक राम्रो ल्याउनु भएछ कि
होइन, यत्रो त्यो
नाना र तपाईँको उत्राउँदै थियो, उसको त कहाँ यत्रो भएकै छैन नि अझै पनि,
त्यसले त कति खान्छ।
नानाको त अझै घटिरहेको छ नि। त्यो सानो जत्रो भन्दा अलिकति हो कि जस्तो चाहिँ भएको होला उसको चाहिँ, मलाई अस्ति नै देखाउँदैछ भिडियोमा। ल साथीहरू, अब सुँगुर पाल्नु एकदम दुःख छ। यहाँ हेर्नु, यी यस्तो खुवाउनु पर्छ। 45 रुपियाँ 40 रुपियाँ केजीले खुदी पाइन्छ, अहिले 60-70 रुपियाँ केजी पर्छ खुदी पनि होइन। अब मासुको दाम बढ्दैन, खुदीको दाम बढ्छ, चोकडको दाम बढ्छ, ब्रान भुसको दाम पनि बढ्छ, तर मासुको दाम चाहिँ बढ्दैन साथीहरू। अनि फेरि रक्सी हिजोको दिनमा पनि अब रक्सी पारेर बेच्दाखेरि पनि तपाईँको 100 रुपियाँ बोतलले नै बेच्थ्यो, अहिले पनि 100 रुपियाँ, भोलि पनि 100 रुपियाँ। एकदम दुःख छ व्यवसाय गर्नेहरूलाई पनि है। अब के गर्नु, अब देशै यस्तो छ हाम्रो नेपाल देश होइन, हरेक चिजको दामहरू चाहिँ बढाएको बढाएको गर्छ, खाद्यान्नको दामहरू। ल अब चाहिँ हामी 17 सिटी हेलिकप्टर लिएर सुँगुर पाखा पनि भिडियो सुट गरियो। अब चमाचम तरिकाले हामी जाँदैछौँ तल, बुढिया लोलाई फकाउनु पर्छ एक लट चाहिँ। ल अब चाहिँ 17 सिटी हेलिकप्टरमा हामी निस्किसकेको छौँ साथीहरू। अब बडीलाई फकाउनु पर्यो, बिच्किन्छ एकचोटि चाहिँ। यताबाट हिँड्ने, यताबाट। ए हौ एम्बुलेन्स पो आयो त हौ। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेलाई चाहिँ अब बढी चारो लाउनु जानुभएको छ अरे है। अब हामी ट्याक्कै खोरमै भेटाइन्छ बडीलाई।
चारो ल्याउने ठाउँमै। अब त्यहीँ गएर चाहिँ मुद्दा सुद्धा मिलिसकेको हो, सजिलो भयो हामीहरूलाई। त्यहीँबाट झिकेर सरसर्ती उता उतै हामी जान्छौँ। यतापट्टि चाहिँ आउनु पर्ने पनि होइन हामी, तर अब यहाँ बढीहरू चाहिँ यहाँ हो होइन। हामी फेरि घुमेर जान्छौँ साथीहरू। यति शीतल हुन्छ यहाँनिर, मरेछ यो। के छ भाउजू? अब चाहिँ हाम्रो गन्तव्य लगभग लगभग आइपुग्यो। आमा मदर्स लाँदै हुनुहुन्छ चराउनुको लागि होला बाहिर। यी लुगा पनि फेरि खाइदिइहाल्यो, खाइदिइहाल्यो लुगा पनि। साथीहरू लुगा पनि खाइदियो है हाम्रो हेलिकप्टरले। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टा लिनुको लागि हामी यहाँ बडीकोमा आइसकेको छौँ है। अब हिजो बिचरा बडीले धेरै फोन गर्नुभएको, फोन त त्यहीँ छोडेछु, अघि भर्खर लिएर आएको, त्यो घरबाट उहाँ खेरुवाबाट भर्खर लिएर आएको मैले फोन पनि। म त के होइन लानु त हिजै खोजेको नि त बढी, तर तपाईँले फोन गरे गर्नुभयो। अब 8 8:30 बज्छ होला भनेर दुईजना अहिले भर्खर आइपुगेको बेलबारीबाट पनि। हामी बेलबारी पाठा बेचेर बिक्री नभएर बिजोग छ बेलबारीमा पनि, हाहाकार छैन नि। मान्छे पानी परेर आउँछ त अहिले, कोही पनि हिँड्दैन पानी परेर। ल साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट स्वर्गको अप्सरा जस्तै छ दुईटा चाहिँ खजना होइन, स्वर्गको अप्सरा जस्तै नै छ। मान्छे भएको भए यसलाई सिधै अफ्रिकाबाट आउँथ्यो, यसलाई बिहे गर्नुको लागि सिधै अफ्रिकाबाट आउँथ्यो। साथीहरू चमाचम छ, मैले तपाईँहरूलाई भनिसकेको छु खसी बनाएको भुँडी चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्नु त पट पट फुटिगएको पुरै बुच्चा भन्दा कमी हुँदैन। हात्ती बलियो कि हात्ती साप बलियो भन्दाखेरि उस्ता उस्तै नानु भने जस्तै उस्तै हुन्छ, उस्तै नै। अब यसलाई त कसरी उचाल्नु त नि, खोर नभत्कायो नि त, एकपट्टि त फुटाउनु पर्छ नि, एकपट्टि त भत्काउनै पर्छ, नभत्काइ त हुँदैन नि।
यस्तो लामो छ।
यहाँनिर बनाउनु पर्छ तपाईँले, ढोका झिक्ने चाहिँ सजिलो हुन्छ क्या, यो त नि अप्ठ्यारो हुन्छ नि। यो त काम सजिलोको लागि मात्रै तपाईँलाई लामो लामो लगाइदिएको रहेछ कि। अब हामी जस्तो दुईजना होइन, हामी जस्तो चारजना आए पनि यो त झिक्नु सक्दैनौँ नि, भत्काउनै पर्छ बढी। कतापट्टि चाहिँ भत्काम त यसलाई अब एकछिन खाँदैन त बिचरा, छोड्दै खाओस् बिचरा। अब पम्चर हुने बेला म अन्तिम इच्छा यिनीहरूको पनि पुरा गर्नु दिनुपर्छ साथीहरू होइन, डराउँछौँ होला अब खाओस्। रिसाउनु भयो होला होइन बढी तपाईँ हिजो? लु भन्नु, तपाईँको इन्टरभ्यू लिनु पऱ्यो, रिसाउनु भएको भएन भन्नु त छोरासँग।
रिसाउँदिनँ त, लान्छु भनेर लानु पर्छ पर्दैन त नि। चारो चाहिँ कहाँबाट ल्याएर दिनु?
होइन राति
चारो नभएर झन् हिजो म फेरि आज कता जाने मान्छे सुँगुरले गर्दा रोकिएँ।
होइन राति आउँथ्यौँ कि, राति आउँदाखेरि तपाईँले फोन गर्दाखेरि मैले भने त तपाईँलाई सुँगुर उठाउन आएको छु।
पानी आयो नि
बिहान पानी आयो त फेरि पानी आयो बेलबारीमा यस्तो गिजगिज छ, यस्तो गिजगिज, बिचराहरूको पाखा बिक्री नभएर हाम्रो पनि बिक्री गर्नु, म त सबै बाँकी लगाइदिएर आएको अहिले 12वटा पाखा
खाँदैन डरले, अब खाँदैन यिनीहरूले।
बाँकी लगाइदिएर हिँडेको। ल साथीहरू बिजोग छ है। म त मोबाइल लगिदिन्छ भनेर सानो पिर भएको नि झन् त बिचरा त्यो दिदी पनि अब सधैँ मलाई दिन्छ सुँगुर, अनि अब यही नम्बर मात्रै छ, अर्कोमा फोनै नम्बर थिएन, अर्को नम्बर अघि भर्खर पुऱ्याउन आएको।
एकजनाले उताबाट उचालेर यसरी
सो कहाँ दुईजनाले उचाल्नु सकिन्छ हौ यो? बरु उचाल्नु सक्ने भनेको अरू थोक सामान बोरा सोरा भए चाहिँ योभन्दा गर्नु गर्नु पनि उचाल्न सकिन्छ कि।
उताको छोटो थियो, उताले खुस्काउँदा त हुन्थ्यो कि।
ल अब चाहिँ हामी सुँगुर लोड गरेर फेरि कृषा कटेजलाई मासु पुऱ्याउनु जाने साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना कृषा कटेजलाई पनि हामीले लाटागाडा फ्रेस हाउसबाट चमाचम ब्युटिफुल लभली मासु डेलिभरी गरिदिइसकेको छौँ भने अब चाहिँ हामी कृषा कटेजलाई मासु दिएर चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट 36,000मा किनेको पाडा लिनुको लागि हामी जान्छौँ साथीहरू होइन। कृषा कटेजमा अब चमाचम फेरि सेकुवा यति धेरै चल्छ, यति धेरै चल्छ है, टुङ्गै हुँदैन क्या, मासु यति केजी चाहिन्छ भन्ने कुरो उहाँहरूको पनि टुङ्गै हुँदैन साथीहरू। अब हामी पाडा लिनुको लागि कमलपुरतिर जानुपर्छ।
मासु कृषा कटेजलाई डेलिभरी गरिसकेर अब चाहिँ हामी मासतिर पाडा लिनुको लागि चमाचम ब्युटिफुल लभली सुपर हिट पाडा लिनुको लागि चाहिँ हामी अब फेरि लेटाङतिर जाँदैछौँ साथीहरू। आज मौसम पनि एकदम कुल है, दामी देखिएको छ। भिडियो गर्दै हिँडौँ हिँडौँ जस्तो पनि लाग्यो साथीहरू। उज्यालो एकदम सफा, आकाश पनि डाँडा काँडा पनि हरियो, यस्तो दामी देखेको छ आज चाहिँ मौसम है।
ल फाइनली साथीहरू, ठ्याक्क किराँत चोकदेखि अलिक तलतिरपट्टिको चोक हो यो चाहिँ है। यहाँबाट चाहिँ भिडियो गरौँ गरौँ लाग्यो होइन।
मलाई पुरा यो भिडियो चाहिँ बनाइरहौँ जस्तो क्या साथीहरूलाई है, देखाइरहौँ जस्तो।
यति राम्रो आकाश, निलो आकाश है, हरियो हरियो डाँडाहरू देख्दाखेरि माइन्ड पनि एकदम फ्रेस भयो, दिनभरिको थकान पनि मेटिने है।
यस्तो सफा यति मजाको देखेको छ। 0.5 को कमाल चाहिँ यही नै हुँदो रहेछ क्या, बबाल।
हेर्नु न कस्तो मजाको हरियो डाँडाहरू देखिएको।
हेर्नु त, आमामामा
त्यहाँदेखि उता चाहिँ राजारानी पर्छ साथीहरू भने।
लभली सुपर हिट, पप देखिँदो रहेछ है।
अब चाहिँ म यहाँबाट सरासर लाटागाडा फ्रेस हाउस गएर चाहिँ अब के गर्दैछ त, अब सासूको छोरीहरू मात्रै छ त्यहाँ।
आगै देखेको छ नि, आगै आगै देखिएको छ यार आज त नि कसम। सधैँभरि चाहिँ यस्तै मौसम भइरहनु नि है।
विदुर किराँती आज फिसिङको लागि गएको छ।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे डाइनेसोर लिनुको लागि चाहिँ अब म कमलपुरतिर जाँदैछु भने यता पसल चाहिँ अब सासूको छोरी गङ्गा किराँती प्लस बुहारी अनि बुहारीको साथीहरू चारजनालाई पसल छोडेर अब विदुर किराँती पनि आज फिसिङ गर्नुको लागि गएको छ होइन खोलापारी। मलाई पनि जाउँ भन्दै थियो, मलाई चाहिँ अब फिसिङ गर्ने त्यति मन लागेन, मासु पोली खाने भए चाहिँ जान्छु भनेको थिएँ साथीहरू, भएन। अब यहाँ हाम्रो गङ्गा किराँतीले चाहिँ के लाने अरे भाइ?
ए दाइ, सेकुवाको लागि दाइ।
सेकुवाको चाहिँ सेकुवाको लागि यो करङ होइन गङ्गा किराँती। ल अब फेरि अलिकति ढिलो अड्किनु पर्ने भयो, यहाँ बनाइ पनि दिनुपर्ने भयो, थोरै काटिदिइहाल्छु साथीहरू। अनि चाहिँ म सर्ती चमाचम ब्युटिफुल लभली सुपर हिट लिनुको लागि जाँदैछु। यो चाहिँ अहिले सुँगुरो कान
सुसनलाई यो चाहिँ सुहाउँछ क्या बुढी।
भाइले लाने अरे। अब यो बनाउनु चाहिँ अब मैले चाहिन्छ होइन, यसको अपरेसन चाहिँ मैले नै गर्नुपर्छ। डक्टर चाङ सुसन किराँती नै हो यहाँको चाहिँ है। ल साथीहरू अब कानसान बनाइदिएर हाम्रो बुवा र बुवाको जिग्री दोस्त बिहा गर्न पुरा स्ट्यान्ड बाई बसिरहनु भएको छ डाइनोसोर लिनुको लागि। ल चमाचम ब्युटिफुल लभली सुपर हिट मासु बनाइदिएको छु होइन। अब आधी केजी लाँदाखेरि अलिकति एक पिस मासु लगाइदिने, एक पिस अलिकति हड्डी लगाएर गङ्गा किराँती बुझ्यौ नि होइन। आधी केजी लाँदाखेरि ठ्याक्क एक पिस चाहिँ हड्डी लगाइदिनु छोपलु। ल अब चाहिँ फाइनली म चाहिँ लाटागाडा फ्रेस हाउसबाट चमाचम ब्युटिफुल लभली सुपर हिट डाइना लिनुको लागि जाँदैछ साथीहरू। मासु पनि ट्याकटुक ट्याकटुक बनाइदिएँ होइन। अब टाउको अपरेसन पनि गरिसकेँ। अब सिधै कहाँ जान्छु त भन्दा तलतिर जाँदैछु है म साथीहरू। अब डाइनेसोर लिनुको लागि 36,000को। अब चाहिँ डाइनेसोर लिनुको लागि म सुसन किराँती अनि पछाडि बडा हुनुहुन्छ अनि पछाडि चाहिँ मेरो बुवा हुनुहुन्छ है। अब हामी चाहिँ तिनजना डाइनेसोर लिनुको लागि चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना भोलिको लागि कमलपुरतिर जाँदैछौँ भने यता पछाडिपट्टि मेरो माइजू हुनुहुन्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ माइजू पनि होइन। माइजू पनि हाम्रो रेगुलर कस्टमर हो। भोलि माइजूले पनि 2-3 केजी घिचिहाल्नुहुन्छ, त्यो समस्या भएन, टेन्सन भएन। ल साथीहरू अब चाहिँ हामी
ओके दाइ।
अगाडितिर जाउँ है। अब यही बाटो हुँदै हुँदै जानुपर्छ। आम्मा आज त सिन त कस्तो दामी दामी देखेको छ, देखेको छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे डाइनेसोर, स्पेसली ससुराली खलकहरूको लागि चमाचम ब्युटिफुल। भोलिको दिन चाहिँ अब लाटागाडा फेसदेखि मासतिरपट्टि ढल्छ साथीहरू है। ल ससुराली खलकहरू पनि पाडा हेर्नु एकदम बड्का छ, राम्रो छ, आउनु होला, मासु लगिदिनु होला। अब साथमा यो ससुराली मामाश्री पनि हुनुहुन्छ यहाँ। मामा पाडा हो कि पाडी भनिदिनु त?
पाडा हो, पाडा एकदम एकदम पाडा हो, पाडा हो, पाडा मन पराउँछ नि हमारे राँगा चाहिँ।
पाडा हो। नेवारहरूले कस्तो मन पराउँछ हो कि होइन? ल ल राँगा होइन त? ल अब हाम्रो मामा र बुवाले चाहिँ अब लिएर जानुहुन्छ भने म पनि पल्लोपट्टि अब भिजिट गर्नु पऱ्यो।
लागिन्छ अब।
त्यहाँ भाइको पनि दुईवटा पाडा छ, यसो आउँदाखेरि सरसर्ती हेरेर ल अब म त्यतातिर जाँदैछु साथीहरू होइन। भाइकोमा पनि यसो हेर्नु पऱ्यो, मुद्दा मिल्यो भने चाहिँ त्यो पनि अब बैना सैना गरेर अर्को हप्ताको लागि हुन्छ साथीहरू है। 60,000 दिन्छु तिम्रो पाडालाई मेरो भाइ। अब यो अलिक दुब्लो पनि छ, तर अर्को आइतबार लान्छु अनि एउटा चाहिँ अर्को हप्ता लान्छु। 60मा
60मा त हुँदैन।
कतिसम्म चाहिँ दिन्छौ भन त? दिने भन, दिने दाम गर, तर पालिदिनु पर्यो तिमीले चाहिँ। म लगिदिन्छु। यो अलिक सानो छ, पाडै सानो हो यो चाहिँ होइन। अब त्यो चाहिँ ठिकै गर्नु, जुन पल्लो पनि हेर्नुपर्छ। 60,000 मैले के नराम्रो दाम दिएको छु तिमीलाई भन त? राम्रै दाम दिएको जस्तो लाग्छ। कतिमा चाहिँ दिन्छौ भन लु, भन त। त्यो पनि डिल गरेर म गइहाल्छु।
भने अब 65मा लानु न त,
आमामा
त्यहाँदेखि चाहिँ घट्दैन।
65 त भाइ सिधै 35-30 पर्छ कि। सुन 60मा नि बरु एक एक हजार थपिदिन्छु भाइ होइन, 62 पुऱ्याइदिन्छु। 62मा देऊ भने चाहिँ, किनभने तिमीले पारी पनि दिनुपर्ने हुन्छ होइन, 2 हप्तै भनौँ न, अब पाल्नु पनि पर्छ तिमीले। 62 दिन्छु भाइ, मलाई पनि ढुक्क हुन्छ क्या, खोजिराख्नु पर्दैन नि त पाडाहरू मैले। ल अब तिम्रो विचार हो भाइ, मैले 62 चाहिँ लगाइदिएँ भाइ। अब त्यतिमा देऊ भने चाहिँ म यो पाडा लगिदिन्छु होइन। उयो जस्तो यही जस्तो पोटिलो, यही जस्तो पोटिलो यो भएको भए नि, यो भएको भए म दिन्थेँ तिमीले भनेको दाम 65 नै दिन्थेँ। तर यस्तो छैन नि त यो त, हो कि नै लु हेर त, यो त यस्तो छ, त्यो जस्तो छैन। हुन्छ भने लु 62 दिन्छु। ल भाइ अब के गर्नु त, हुँदैन भने अब मैले पनि जबरजस्ती गर्नु भएन होइन। अब के गर्नु त भाइ, छुट्यौँ। 62 भाइ तिमीलाई मैले राम्रो दाम दिएको, तिमीलाई 58,000 दिएको भन्छौ तिमीले होइन, अरूले पनि सुनायो। तर मैले चाहिँ तिमीलाई यो पाडाको दाम 62,000 नराम्रो दाम दिएको होइन, विचार गर। किनभने म पनि जिरो लेभलबाटै उठेको मान्छे हो भाइ होइन, दुःखै गरेर यहाँसम्म आएको, साम्राज्य खडा गरेको। मैले व्यवसाय पनि तिमीलाई थाहा छ भाइ, के चाहिँ गरिनँ भन त। ह्यान्डसम पार्लर चलाएँ, लुगा पसल चलाएँ, ट्याटो सप चलाएँ, अब अहिले आएर सुँगुर काट्छु, भैँसी काट्छु, जग्गा जमिनको काम गरेँ। म पनि जिरो लेभलबाट उठेको मान्छे हो कि। दुःख गर्ने मान्छेलाई एक दुई पैसा हामीले पनि दियो भने बिचराहरूले फेरि भोलिको दिनमा पनि पालिदिन्छ, दुःख गरिदिन्छ, हामीलाई नै हुन्छ भनेर म चाहिँ त्यो सोच्छु क्या। फाइनली साथीहरू अब लेटाङ बस्ती जबरजस्ती, म पनि राईको छोरा, भाइ पनि राईको छोरा, मन पर्यो त मन पर्यो, जबरजस्ती भाइलाई उल्टाइ पल्टाइ छक्कै फक्कै फुलाइ गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट भाइको पनि जोडी पाडा किनिसकेको छु है साथीहरू। अब आजको लागि यहीँ भ्लग टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.